नमस्कार, म टिकाराम खड्का। लुम्बिनी भोइस अनलाइन टेलिभिजनको इस्यु ब्रेकमा आज हामी नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य तथा काठमाडौँ जिल्ला सचिव हिमाल शर्मासँग समसामयिक राजनीतिक विषयवस्तु, सरकारका कामकाज र पार्टी एकताको विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
सर्वप्रथम त म पार्टी एकता एकछिनपछि छिरौँला, अहिले म चाहिँ सरकारको कामतिरै प्रवेश गर्न चाहेँ। जस्तो सरकारले चाहिँ ठुलै काम गरेका छौँ, देशमा रोजगारी सिर्जना गर्नेदेखि लिएर थुप्रो किसिमका काम गरेका छौँ भनेर चाहिँ एक किसिमको दम्ब भनौँ या त्यसलाई चाहिँ काम गरेकै भनौँ, त्यसरी चाहिँ अगाडि प्रचार प्रसार गरिरहेको छ। तर विपक्षीहरू चाहिँ सरकार निकममा भयो, यसको विकल्प खोज्नुपर्छ, हामी सडकबाटै भए पनि यो सरकारलाई चाहिँ परास्त गर्न लाग्नुपर्छ भन्नेतिर लागेको छ। साँच्चीकै यही स्थिति हो या कसरी अगाडि बढिरहेको छ?
पहिलो कुरा के बुझ्नु पर्दछ भने यो सरकार निरन्तरताको सरकार होइन। जस्तै पहिला एउटा सरकार गएर अनि आवधिक निर्वाचन भएर त्यही व्यवस्था अन्तर्गत फेरि अर्को सरकार बनेर निर्माण भएको यो सरकार होइन। यो सरकार त एउटा व्यवस्था बदलिसकेपछि, राजनीतिक रूपमा भन्नुहुन्छ भने एउटा युग बदलिसकेपछि नयाँ युगमा प्रवेश गरेको सरकार हो। यो सरकार सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था संविधानमा ग्यारेन्टी गरेर त्यस बमोजिम निर्वाचन भइसकेपछि आएको पहिलो सरकार हो। त्यसो भएको कारणले गर्दाखेरि विगतको हिसाबले चाहिँ नि अब सरकारको चाहिँ नि पपुलारिटी त्यस्तो किसिमको चाहिँ नि खोज्ने भन्ने भन्दा पनि अहिले यो के हिसाब भन्नुहुन्छ भने सरकारले असाध्यै नराम्रो काम गर्यो भन्ने त कसैले पनि भन्न सक्दैन, विपक्षले पनि त्यो कुरा भन्न सक्दैन। मात्रै कुरा के हो भने दुई तिहाईको सरकार छ, जनताको अपेक्षा बमोजिम किन भइरहेको छैन त भन्ने प्रश्न यहाँ आउँछ। त्यो कुरा भएका काम कारवाही पनि जनसमुदायको बिचमा लैजान सकेको छैन सरकारले, किनभने त्यसको संरचना छैन। दलीय सरकार हो, यो दलका चाहिँ पार्टीका संरचना बनेकै छैनन् तलसम्म, कसैले लाने? जनताका चाहिने आवाजहरू हुन्छन्, गुनासाहरू हुन्छन्, तीलाई चाहिँ सरकारसम्म पुर्याउने पनि मेकानिजम छैन, कसले पुर्याउने कसले ल्याउने जिम्मेवारी छैन। त्यो कारणले गर्दाखेरि पनि अलिकति कहिलेकाहीँ सरकार मनोगत पनि भएको हुनसक्छ, होइन? आफूले जे गरेको छु त्यो ठिक छ भन्ने छ। यसमा सरकारले नराम्रो काम त गरेकै छैन। मात्रै कुरा के हो भन्नुहुन्छ भने अहिले किन अनुभूति भएन त भन्दा अहिले सरकारले सरकार बन्दाको भोलिपल्टदेखि उसले आफ्ना काम कारबाही अगाडि बढाउन पाएन र पाउँदैन थियो।
र पनि जस्तो एकैछिनमा तपाईँले रोकेँ,
किन भन्नुहोस्, किनभने यो अनुसारका कानुनहरू थिएनन्, होइन? तपाईँको चाहिँ नि नयाँ संरचना थियो, होइन? सङ्घीय मोडालिटीमा लैजानु पर्ने थियो, कर्मचारीको व्यवस्थापन गर्नुपर्ने थियो, होइन? विभिन्न कानुनहरू निर्माण गर्नुपर्ने थियो आदि इत्यादिले गर्दाखेरि के भयो भन्नुहुन्छ भने अब यो त एउटा फाउन्डेसनको इयर हो भनेको छ नि त अहिले सरकारले, एउटा आधारको वर्ष हो यो भनेको छ नि त अहिले। भन्दाखेरि अहिले जग बनाउने काम गरेको छ। मैले भन्ने गरेको छु, माटो मुनि काम गरेको कसैले पनि देख्दैन, घर ठडिएपछि मात्रै, माथि आएपछि, जमिन मुनि आएपछि मात्रै अनुभूति गर्छ नि।
जस्तो सरकारले जग बसाल्यो, माटो मुनिको काम देखिँदैन, माथिको देखिन्छ भन्ने कुरा गर्नुभयो, तर यो सरकारबाट सङ्घीयता नै खतरामा छ भन्ने किसिमका प्रतिपक्षीका कुराहरू छन्।
हो।
जस्तो यहीँनिर म तपाईँलाई जोड्छु, राष्ट्रपतिले मेरो सरकार भनेपछि जुन किसिमको विवाद नेकपा भित्रैबाट पनि उठिया छ, व्यापक रूपमा नेकपा भित्रैबाट उठिया छ, प्रतिपक्षीको त कुरा फरक रहिहाल्यो, भनेपछि यो सरकारबाटै सङ्घीयता खतरामा छ भन्ने किसिमका तर्कहरू अगाडि आइरहेछन्। यसरी त यो सरकारको दिशा त अलिकति ट्र्याक बाहिर गएकै हो नि।
अब यसो यसलाई यसरी बुझौँ, अब सङ्घीयता नै खतरा पार्दैछ यो सरकारले भन्नेबाट त हामी छलफल नगरौँ। बरु के होइन भने सङ्घीयताको मर्म अनुसार चाहिँ नि काम कारबाही र गतिविधिहरू हुनु जरुरी छ, त्यतातर्फ अलि बलियो हिसाबले चाहिँ नि सोच्नुपर्छ भन्ने चाहिँ कुरा हो। अब अहिले सङ्घीय मोडालिटी अनुसार तपाईँको चाहिँ बजेट निर्माण गर्दाखेरि पनि त्यही ढङ्गबाट मुखरित हुनुपर्दछ। गत वर्षको चाहिँ बजेटमा अलिकति त्यो पुगेको छैन भन्ने हो, अबको बजेटमा त्यसलाई सच्याउनु पर्दछ। तपाईँको चाहिँ राष्ट्रिय गौरवका योजना र रणनीतिक महत्त्वका कार्यक्रम बाहेक सबै योजनाहरू कहाँ हुनुपर्छ भने प्रदेश र स्थानीय सरकारलाई दिनुपर्छ। यहाँ अलिकति कर्मचारीको व्यवस्थापनले को समस्याले गर्दाखेरि पनि अलिकति केही सेन्ट्रलाइज भएको हो कि, अथवा सङ्घीयतामा जसरी प्रदेशहरूले काम गर्न पाउने हो, उहाँहरूले जो प्रदेश सरकारले पनि गुनासो गरेको भेटिन्छ कतिपय अवस्थामा, त्यो कुरालाई यो वर्षदेखि चाहिँ नि सचिएर जान्छ भन्ने मैले ठान्दछु।
जस्तो प्रदेश सरकारलाई अधिकार दिनुपर्छ, अधिकार सम्पन्न बनाउनुपर्छ भन्ने कुरा गर्दै गर्दा त समस्या कहाँ देखिन्छ भने प्रदेश 2 र केन्द्र सरकार बीच त ठुलो टकराव नै छ, यो विषय त बाहिर आएको विषय हो। तर अन्य प्रदेशका मुख्यमन्त्रीहरू पनि सरकारले हामीलाई अधिकार दिन चाहेन, सङ्घीयताको मर्मअनुसार काम गरेन, त्यही भएर हामीलाई हाम्रो अधिकार सीमित गरियो, यसरी हामीले काम कसरी गर्ने, यो सङ्घीयतालाई सङ्घीयता भन्न मिल्ने कि नमिल्ने भन्नेतिर बहस त गएको हो नि।
नै अब यसलाई कस्तो छ भने वास्तविक जुन चाहिँ नि सङ्घीयताको चाहिँ नि मर्म र स्पिरिट छ त्यसलाई चाहिँ नि सरकारले आत्मसात गर्नुपर्दछ। अहिले सरकारले के भनेको छ भन्नुहुन्छ भने कानुन निर्माण नभइसकेको सन्दर्भमा र कर्मचारीको समायोजनलाई चाहिँ नि राम्रोसँग चाहिँ व्यवस्थापन गरिनसकेको सन्दर्भमा अहिले अलिकति विषयलाई सेन्ट्रलाइज गरे जस्तो देखिन्छ, त्यो हो। अहिले सरकारलाई यो कुरामा हामीले सुविधा दिउँ, बुझ्नुहोस् न। अब यो वर्षदेखिको बजेट निर्माण गर्दाखेरि त्यो घोषणा हुँदाखेरि हामीले त्यसलाई हेर्न पाउँछौँ र असाध्यै प्रदेश सरकारलाई चाहिँ बलियो बनाउँदै हामीले स्थानीय सरकारलाई व्यवस्थित गर्ने काममा लैजानुपर्छ।
जस्तो बजेटको कुरा निकालिहाल्नुभयो यहाँले, म बजेटतिर पनि प्रवेश गरेँ। बजेटमा पनि युवाहरूलाई, तपाईँ त आफै पनि युवा नेता पर्नुभयो, चलायमान युवा नेता होइन, बजेटमा युवाहरूको प्रतिनिधित्व भएन भन्ने किसिमको गुनासो एकातिर छ, अर्कोतिर पावरफुल मान्छेहरू भनौँ जो सत्तामा हुनुहुन्छ अहिले, पदमा हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो क्षेत्रमा चाहिँ बजेट पार्न पर्यो भनेर विभिन्न किसिमका शीर्षक छुट्याएर चाहिँ ठुलो रकममा चाहिँ बजेट पाउनु पर्यो भनेर चाहिँ गर्नुभएको छ।
होइन, अहिले मैले तपाईँको यो मिडिया मार्फत पनि म के भन्न चाहन्छु भने सरकारले, यो सरकार कुनै 6 महिने 9 महिने, यो सरकार 1 वर्ष 2 वर्ष होइन, यो सरकार 5 वर्ष मात्रै होइन, हामीले चाहिँ नि अब नेपालमा 50 वर्ष शासन गर्नुपर्छ कम्युनिस्टको भन्ने उद्देश्यले अगाडि बढेको। त्यसो भएको कारणले गर्दाखेरि अहिले अब पुरानो तरिकाबाट, पुरानो ढर्राबाट तपाईँको चाहिँ व्यक्ति व्यक्तिका पहुँच आलाका होइन, मन्त्रीहरूका, सांसदहरूका क्षेत्रमा अथवा गाउँमा, टोलमा, ओडामा मात्रै चाहिँ कार्यक्रमहरू पार्ने यो चाहिँ नि यो पुरानो चिन्तन हो, यसबाट हामी चाहिँ मुक्त हुनुपर्दछ। र त्यही भएर अगाडि पनि मैले निवेदन गरेँ कि अब आउने बजेटमा केन्द्रीय सरकारले अथवा सङ्घीय सरकारले आफ्ना कार्यक्रम बनेको दुईटा कुरामा मात्रै लागू गर्नुपर्दछ भन्ने चाहिँ कुराकानी हो। एउटा विकास निर्माणको कुराहरू गर्दाखेरि राष्ट्रिय गौरवका योजना र रणनैतिक महत्त्वका कार्यक्रमहरू जति पनि छन् यी बाहेक सम्पूर्ण अधिकार चाहिँ नि प्रदेश र स्थानीय सरकारलाई दिनुपर्दछ। कोही नेताहरू चाहिँ नि को पहुँचको आधारमा होइन त कार्यक्रमहरू तर लन्च गर्ने भने त यो त सङ्घीयताको मर्म र भावना त कहाँ भयो त नि। जनतालाई सिंहदरबार चाहिँ होइन गाउँ गाउँमा लाने, हामीले सिंहदरबार पहिलाउनको निम्ति चाहिँ गाउँमै हामी आउँछौँ भन्यौँ हामी, त्यसको मर्म र भावना अनुसार त भएन नि त। त्यो भएको हुनाले अब यो वर्षदेखि त्यो अनुभूति हुन्छ भन्ने चाहिँ कुरालाई सरकारमा बस्ने नेतृत्वले भन्नुभएको छ, हामीले आशा गरौँ।
जस्तो सरकारको काम कारबाही एकातिर छ, त्यसलाई डिफेन्स गर्ने कुरा अर्कोतिर छ होइन। जस्तो अब तपाईँहरूकै सहयात्री, पूर्व सहयात्रीहरू आज पार्टी एकताको प्रक्रियामा जानुभयो, पार्टी एकता गर्नु घोषणा गर्नुभयो, त्यो एकता घोषणाको क्रममा उहाँहरूले के भन्नुभएको छ भनेदेखि त्यो नेतृत्व, त्यो भन्नुको मतलब नेकपाको नेतृत्वबाट यो देशको समृद्धि विकास सम्भव छैन, त्यही भएर वैकल्पिक शक्तिको रूपमा हामी आएका छौँ, हामीभन्दा अरू यो देशमा छैन भन्ने किसिमको कुरा। अझ प्रदेश 2 को मुख्यमन्त्रीले त के पनि भन्नुभएको छ भने हाम्रो पार्टीमा जतिको अब्बल क्षमता भएका अनुभवी नेता अरू पार्टीमै छैनन् भनेर पनि भन्नुभएको छ। भनेपछि यो हिसाबले त अब तपाईँहरूलाई त थप चुनौती त बढ्यो नि।
चुनौतीभन्दा पनि पहिला पार्टीहरू, नेपालले धेरै पार्टीहरू थेग्न सक्दैन, सुन्नुहोस्, धेरै नेताहरू पनि थेग्न सक्दैन होइन। हाम्रो जस्तो होइन बहुसामरिक भएको चाहिँ नि देश जुन छ यसमा चाहिँ नि के भन्नुहुन्छ भने पार्टीहरू मिल्नु त्यसको स्वागतयोग्य कुरा हो, त्यसलाई सकारात्मक रूपमा लिनुपर्दछ। फुट्नभन्दा जुट्न नै राम्रो हुन्छ। धेरै पार्टीहरू बिसुन सुकाउनभन्दा उहाँहरूले चाहिँ आज नयाँ शक्ति पार्टी र सङ्घीय समाजवादी फोरमको जुन एकता गरेको कुरा तपाईँले सन्दर्भ उठाउनु भएको छ, यो एकतालाई हामीले सकारात्मक रूपमा लिन्छौँ। अब अझै पनि ध्रुवीकरण हुन बाँकी नै छ, अझै ध्रुवीकृत हुन्छ हेर्नुहोस् चाहिँ नि होइन। अब हामी जसरी समाजवादको यात्रामा अगाडि जाने भनिरहेका छौँ त्यहाँसम्म पुग्दाखेरि उत्पन्न भएका अन्तर्विरोधहरूको अझ हल गर्दै हामी जानुपर्नेछ र यो एकतालाई त्यसरी हामीले बुझौँ। जहाँसम्म लाग्छ अब अर्को वैकल्पिक भन्ने चाहिँ कुरा त अब त्यस्तो त मैले ठान्दिनँ होइन। वैकल्पिक त के हो भने अब अहिले भने हामीले चाहिँ जुन अब नयाँ संरचना अन्तर्गत अगाडि बढेको नयाँ पार्टी होइन, एकीकृत नेपाल अहिलेको चाहिँ नेकपा भनौँ जसको बहुमतको सरकार छ, होइन, हामी चाहिँ अब के भन्नु हो भन्नुहुन्छ भने सरकारबाट र हामीले जनसमुदायहरूको बिचबाट हामीले के हो भने नेपाललाई चाहिँ नि नयाँ युगमा प्रवेश गराउने, हामी चाहिँ नि नयाँ सन्दर्भमा हामीले चाहिँ नि यो मुलुकलाई चाहिँ वैकल्पिक मतलब शक्तिको रूपमा पनि यो नेकपा भएको हो नि त। भन्दाखेरि नेकपालाई कसैले पनि अर्को शक्तिले चाहिँ हामी त्यसको विकल्प दिन सक्छौँ भनेर कोही भन्दछ भने त्यो चाहिँ अहिलेको सन्दर्भमा त मूर्खता मात्रै हो,
उसमा सम्भव छैन।
त्यो त व्यवहारमा हेर्दै जानुहोस् न।
जस्तो यहाँ त काठमाडौँ जो देशको राजधानी, जहाँ धेरै मान्छेहरूको ट्रान्ज्याक्सन हुने ठाउँको त्यो पार्टीको सचिव हुनुभएको छ, पार्टी एकतामा चाहिँ अलिकति घटुवा गरियो भन्ने किसिमका कुराहरू पनि आइरहेको थिए होइन? खासमा यो भएको चाहिँ हो के?
अब यसो अब हाम्रो पार्टी नेकपाले अब गत वर्ष जेठ 3 गते एकताको घोषणा गरिसकेपछि झन्डै 9-10 महिना तपाईँको चाहिँ नि लगाएर तलका संरचनाहरूलाई पनि तलका कमिटीहरूलाई पनि एकता गर्ने भन्ने मुख्यतः केन्द्रीय समिति बन्यो, प्रदेश कमिटीहरू निर्माण भए र जिल्ला कमिटीहरू निर्माण गर्दै जाँदाखेरि तल प्रदेशको कार्यदल, तपाईँको जिल्लाका कार्यदलहरू अथवा कतिपय अवस्थामा चाहिँ नि सचिवालयले बनाएका कार्यदलहरू पनि ले पेश गरेका रिपोर्टको आधारमा अगाडि बढ्दछ र बढ्नुपर्छ भन्ने हामीलाई लागेको थियो। तर पार्टीले त्यहाँबाट पनि निष्कर्ष निकाल्न सकेन, अगाडि बढ्न सकेन। पार्टी अगाडि बढ्न नसकेर अहिले चाहिँ नि 9-10 महिना पछाडि फर्केर निर्णय गरेको छ। हेर्नुहोस्, यो असाध्यै राम्रो काम गर्यो भन्ने मैले ठान्दिनँ। यो पार्टी अगाडि त्यो संरचनामा अगाडि बढ्दाखेरि झन् चाहिँ नि अप्ठ्याराहरू आउने होइन, नेतृत्वहरूका टकरावका कुराहरूदेखि लिएर त्यो भएको कारणले गर्दाखेरि पार्टीले के गर्यो भन्दाखेरि खराब धेरै खराब विकल्पहरू देखिए त्यहाँ। त्यो मध्येको उत्तम विकल्पको रूपमा के गर्यो भन्नुहुन्छ भने पहिला गत जेठ 3 गते पूर्ववत पार्टीहरूको जिल्ला अध्यक्ष त दुईवटा त सबै जिल्लामा थिए होइन, त्यो जिल्ला अध्यक्षमध्ये एउटा अध्यक्ष हुने अर्को सचिव हुने भन्ने एउटा चाहिँ मापदण्ड बनायो। त्यही मापदण्डको आधारमा म पनि काठमाडौँ जिल्लाको सचिव बनेको, किन मेरो न व्यक्तिगत चाहना र इच्छा थियो होइन। हामीले त चाहिँ नि अब केन्द्रीय सदस्य भइसकेको मान्छेहरूले चाहिँ अब जिल्लाका चाहिँ अध्यक्ष सचिवहरू सञ्चालन गर्ने भन्ने चाहिँ कुरा हामीले कल्पना पनि गरेका थिएनौँ होइन। हामीले अरू जिम्मेवारीको चाहिँ हामीले अपेक्षा गरेका थियौँ र अहिले आएर पार्टीले आफू अप्ठ्यारोमा परेको बेलामा नेतृत्व अप्ठ्यारो परेर यो निर्णय गरेको। अब यसलाई पनि मेरो पद कहाँ छ भनेर मैले खोज्न लाएँ, मैले मन खुम्चाएँ भने त पार्टीको एकताको स्पिरिट त आएन नि। त्यो भएको हुनाले हामीले के गर्नुपर्छ भन्दाखेरि आफ्ना कुराहरू पार्टीभित्र हामीले राखेका छौँ। कतिपय कुरा मिलेको छ, कतिपय कुरा मिलेको छैन, नमिलेका कुराहरूलाई सच्याउनुपर्छ भनेका छौँ हामीले होइन। हामी केन्द्रीय सदस्यहरूलाई हामीले जिल्लाको नेतृत्व दिनु हुँदैन। अहिले हामीले चाहिँ जिल्लाभन्दा चाहिँ नि उपल्लो तहको नेतृत्व हामीले लिनुपर्ने हुन्छ होइन। तलको कार्यकर्ताहरूलाई हामीले जिल्लाका अध्यक्ष र सचिवहरू र जिल्ला कमिटीहरूमा राख्नुपर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि अब अहिले 5-6 महिनाको कुरा पार्टीले गरेको छ। यो बिचमा पार्टीले केही नमिलेका ठाउँहरूमा पनि सच्याउने जमर्को गर्ला र पार्टीले दिएको जिम्मेवारी पुरा गर्नु हामी एउटा पार्टी सदस्यको हुनुको नाताले पनि मेरो हिसाबमा चाहिँ कर्तव्य बन्न आयो।
जस्तो यो असन्तुष्टि त थुप्रै ठाउँमा देखिए, जस्तो केन्द्रीय सदस्यलाई तपाईँको आफ्नै हकमा पनि त्यो लागू भयो, पार्टीको जिल्ला सचिव बनाइयो होइन। जनवर्गीय सङ्गठनमा पनि त्यस्तै समस्या छ, विद्यार्थी, वाइसिएल, युवा सङ्घ अथवा ती जुन जुन छन् अधिकांशको एकता चाहिँ लथालिङ्ग स्थितिमा छ। यो हिसाबले त नेकपाको भविष्यभन्दा त अरू पछि आउनेहरूको भविष्य सुन्दर देखिन्छ भन्नेहरूको जमात पनि छ नि।
होइन, योमा कस्तो छ भन्नुहुन्छ भने यो एकता त्यत्तिकै चाहिँ नि फगत चाहिँ नि अब कसैको चाहिँ नि लहरमा चाहिँ भएको एकता यो होइन, त्यसरी बुझ्न हुँदैन हामीले। यो एकता कस्तो छ भन्नुहुन्छ भने दुई थरी पार्टीहरू जो छन् ऐतिहासिक उनीहरूको चाहिँ एउटा भिन्न भिन्न इतिहास बोकेको पार्टी, भिन्न भिन्न कार्यदिशा बोकेको पार्टी होइन, जुन विगतमा चाहिँ आफ्ना चाहिँ सङ्गठनात्मक गतिविधिहरूलाई पनि भिन्नै तरिकाबाट परिचालन गरेको पार्टी आज आएर चाहिँ एउटै पार्टी बनेको छ। र त्यो पार्टी निर्माण गर्ने सन्दर्भमा कतिपय अवस्थामा चाहिँ केही मनोविज्ञानहरू, केही ढिलासुस्तीहरू चाहिँ भएको होला। तर अब यो अहिले अब जिल्ला कमिटीसम्म आएको छ र जनवर्गीय सङ्गठनहरू पनि एक हप्ताभित्रमा यो पुरा हुन्छ, त्यसको तयारी भएको छ। केन्द्रीय समितिको कार्यविभाजन, पोलिट ब्युरोको निर्माण, तपाईँको चाहिँ अनि अरू जिल्ला तहको चाहिँ घोषणा, त्यसपछि तत्त अनुसारको क्षेत्रीय कमिटी, नगर कमिटी, गाउँ कमिटीहरू, वडा कमिटीहरू यसलाई बनाउने काम छ। र यो छ, यो सम्पूर्ण कामहरू हामीले 2 महिनाभित्रमा गर्ने र तपाईँको अब 6 महिनाभित्रमा जिल्लाको चाहिँ अधिवेशन गरिसक्ने भन्ने चाहिँ नि अहिले निर्देशन छ।
जस्तो तपाईँ त एउटा चाहिँ जनयुद्धबाट आउनुभएको मान्छे होइन, थुप्रो चाहिँ कहाली लाग्दा इतिहासहरू, लेख कथाहरू थुप्रो किसिमका पढेको छु मैले पनि। त्यस्तो किसिमको चाहिँ जो कुरा सुन्दा जिउ अहिले पनि सिरिङ्ग गर्छ, त्यो हिसाबबाट आउनुभएको। तपाईँहरू त वैज्ञानिक समाजवाद, वैज्ञानिक भूमि सुधार, भूमाफियाको चाहिँ निस्तेज पार्नुपर्छ भनेर त्यही अभियानमा चाहिँ सरिक भएर आउनुभएको नेता पर्नुभयो। अनि तपाईँकै पार्टीको महासचिवले सरकारी जग्गा बालुवाटारको ललिता निवासको जग्गा पार्टी सचिवको नाममा देखिँदा चाहिँ कस्तो अनुभव भयो?
अब यो कुरा कस्तो छ भने अब यो धेरै पुरानो कुरा रहेछ यो हो होइन। अब यसमा सरकारले पनि छानबिन एउटा समिति बनाएकै छ। अब सरकारले ल्याएको जुन छानबिन हो, अहिले त यो सरकारले त छानबिन गरेर यो कुरा बाहिर ल्याएको हो नि त, कारबाहीहरू गर्नुपर्छ भने हो नि। यो सरकारले जग्गा वितरण गरेको त होइन, यो सरकारले चाहिँ खुला मञ्चमा सम्झौता गरेको त थिएन। यो सरकारले सुनको चाहिँ व्यापारीहरूलाई अथवा 38 क्विन्टल सुन यो सरकारले ल्याएको त होइन, ल्याउनेहरूलाई चाहिँ नि 33 किलोवालाहरूलाई समातेर अहिले जेलमा राखेको सन्दर्भ हो।
तर पनि सबभन्दा बढी त माधव नेपाल, तपाईँकै पार्टीको पूर्व प्रधानमन्त्री माधव नेपाल भएकै बेला चाहिँ यो भएको भनिन्छ नि त।
सुन्नुहोस् सुन्नुहोस्, होइन त्यो होइन, त्योभन्दा धेरै पहिलाको कुरा गर्छ नि यो। तपाईँले जो बालुवाटारको कुरा गर्दै हुनुहुन्छ त्यो धेरै पहिलादेखिको यो विषय, जो जति बेला चाहिँ तपाईँको 47 सालमा कृष्णप्रसाद भट्टराई चाहिँ नि तपाईँ प्रधानमन्त्री बनिसकेपछि र त्यति बेलाको क्याबिनेटले निर्णय गरे बमोजिम केही चाहिँ नि यहाँ चाहिँ नि चलखेल गर्ने मान्छेहरू त्यसमा लागेर अब यो जग्गालाई चाहिँ नि अब किनबेच गर्ने तहसम्म पुऱ्याए। यसमा चाहिँ नि प्रत्यक्ष रूपमा हाम्रो महासचिवको चाहिँ त्यसमा एकदम जानी बुझिकन त्यसमा सहभागिता छ भन्ने त मलाई लाग्दैन, किनभने त्यो तहको व्यक्तित्वले यस्ता किसिमको कामहरू त उहाँले गर्नुहुन्छ जस्तो लाग्दै लाग्दैन। तर पनि अहिले चाहिँ अब सरकारले जे निर्णय गर्छ यसमा होइन, त्यसमा चाहिँ त्यो निर्णयलाई छानबिन समितिले गरेको निर्णयलाई उहाँले चाहिँ नि हुबहु चाहिँ आत्मसात गर्नुपर्ने हुन्छ। चाहे जतिसुकै पार्टीको ठुलो नेता भए पनि, जतिसुकै ठुलो व्यापारीको घराना भए पनि, जे भए पनि चाहिँ यो सरकारले चाहिँ के गरेको छ भने सार्वजनिक जग्गाहरूलाई चाहिँ नि अहिले चाहिँ नि सरकारको मातहतमा राख्नुको निम्ति जुन कोसिस गरेको छ यसलाई हामीले चाहिँ सहयोग गर्नुपर्ने हुन्छ।
यो त पार्टीको एउटा चाहिँ निर्णय अथवा पार्टीको एउटा सिद्धान्त भनौँ अथवा पार्टीले गर्नुपर्ने काम, सरकारले गर्नुपर्ने कामको कुरा रह्यो। मैले जोड्न खोजेको चाहिँ कहाँ भने तपाईँ त त्यो जनयुद्धको मुभमेन्टबाट आउनुभएको मान्छे भएको हुनाले मैले कहाँ जोड्दैछु भने भूमाफियालाई र वैज्ञानिक भूव्यवस्था गर्नुपर्छ भन्ने लाइनको मान्छे भएको हुनाले यो चाहिँ ठ्याक्कै कस्तो किसिमको प्रकृति हो र तपाईँलाई कस्तो अनुभूति भएको छ व्यक्तिगत रूपमा? मैले त्यता जोड्न खोजेँ।
होइन भने यो अब अहिले बाहिर मिडियामा आउँदाखेरि राम्रो त पटक्कै लागेको छैन होइन। यसमा चाहिँ नि भूमाफियाहरूको पनि चलखेल छ, यसमा चाहिँ कतिपय कर्मचारीहरूको पनि यसमा सहभागिता चाहिँ नि होला। र यस्ता किसिमको जग्गा जमिनहरू जति पनि विगतमा षड्यन्त्रपूर्वक तरिकाबाट हडपेका छन् त्यसलाई पनि यो सरकारले खोजी खोजी अहिले चाहिँ नि कानुनी दायरामा ल्याउनु पर्ने हुन्छ। जसले षड्यन्त्रपूर्वक हिसाबले चाहिँ नि गरेका निर्णयहरूलाई पनि यो सरकारले बदर गर्नुपर्ने हुन्छ होइन। अब यो यहाँ मात्रै छैन कि देशभरिको चाहिँ एउटा चाहिँ समस्या चाहिँ नि छ। यसलाई चाहिँ अब हामीले अब क्रान्तिकारी भूमि सुधारको दिशामा अगाडि बढ्ने भन्ने चाहिँ कुरा त छँदैछ त्यसमा। र अहिले तत्कालको आवश्यकता भनेको सरकारको आफ्नो चाहिँ नि सम्पत्तिहरूलाई कसरी संरक्षण गर्ने, अब यस्ता किसिमका चाहिँ भूमाफियाहरूका गतिविधिहरूलाई कसरी निस्तेज पार्ने भन्ने चाहिँ कुरा नै हो।
जस्तो म अलिकति विकासतिर जोड्न चाहेँ अब होइन, म केही दिन अगाडि मात्रै नुवाकोट रसुवा हुँदै चिनसम्म, चिनको चाहिँ जेलुङ भन्ने ठाउँसम्म पुगेर आएँ। त्यहाँ पुग्दा तपाईँको चाहिँ नि हाम्रो यहाँबाट रसुवासम्म पुग्दाको स्थिति र त्यो चिनको बोर्डरभन्दा पारी पुगेपछिको स्थिति ठ्याक्कै आकाश पतालको फरक देखेँ मैले। तपाईँको उतापट्टि पुरै डिजिटल प्रविधिबाट चेक जाँच भइरहेछ, हाम्रोमा अध्यागमन विभाग छैन, भन्सार छैन होइन, विकासको क्रम त्यहाँ छ, हामी चाहिँ त्यो स्थितिमा छौँ र भ्रष्टाचारको लेभल पनि त्यही अनुसार अगाडि बढिरहेछ। जुन किसिमका चाहिँ तपाईँको चाहिँ अख्तियारले मान्छे समातेको समाते गरेको चाहिँ तथ्याङ्कहरू आइरहेछन्। यस्तो किसिमको गतिविधि भइराख्दा काठमाडौँ जिल्ला पार्टीले चाहिँ के कुरालाई चाहिँ मध्यनजर गरेर पार्टीमा यस्ता कुराहरू राख्ने गरेको छ?
पहिलो कुरो त काठमाडौँमा जुन अब नयाँ हिसाबको चाहिँ नि अब सहरीकरण गर्ने भन्ने चाहिँ कुराकानी छ, आएको छ। विभिन्न नगरपालिकाहरूले यसको चाहिँ नि केही योजनाहरू पनि बनाएको छ। महानगरपालिकाले बनाउने योजनाहरूमा, नगरपालिकाहरूले बनाउने योजनाहरूमा कसरी हामीले चाहिँ अब बसाउने सहरहरू होइन, अब निर्माण गर्ने चाहिँ नि पूर्वाधारहरू होइन, कसरी चाहिँ वैज्ञानिक बनाउन सकिन्छ, कसरी इभरलास्टिङ बनाउन सकिन्छ भन्ने बारेमा छलफलहरू हुने गर्छ। पार्टीले गर्ने विषयवस्तुहरूको हिसाबले हेर्दाखेरि यहाँको काठमाडौँका जनसमुदायहरूलाई हामीले कसरी राहत दिन सकिन्छ, होइन, काठमाडौँलाई वास्तव्य एउटा चाहिँ नमुना एउटा सहरको रूपमा कसरी विकास गर्न सकिन्छ भन्ने बारेमा सरकार र स्थानीय सरकार भनौँ, मूलत स्थानीय सरकार र पार्टी, जिल्ला पार्टी बिचमा चाहिँ कोअर्डिनेसन गरेर गतिविधिहरूलाई कसरी अगाडि बढाउने भन्ने भयो। अब निर्वाचित तपाईँको चाहिँ नि अब सरकार भनौँ, स्थानीय सरकारहरू छ, महानगरपालिका, नगरपालिका, निर्वाचित जनप्रतिनिधिहरू, उहाँहरूसँग पनि बसेर हामीले चाहिँ छलफल गर्ने गर्छौँ। हाम्रो भूमिकाहरू चाहिँ के भने अब जस्तै हामीले चिनमा अरू मुलुकको जस्तो हामी खोजेर त्यस्तै यहाँ होस् भन्ने त हामीले कल्पना गर्न हुँदैन अहिलेको सन्दर्भमा। हामीले चाहिँ नि अब अन्तर्राष्ट्रिय बजारमा विकसित भएका नयाँ नयाँ चाहिँ टेक्नोलोजीहरू, त्यस्ता प्रविधिहरूलाई चाहिँ नि हामीले आफ्नो माटो सुहाउँदो चाहिँ नि यहाँ चाहिँ आत्मसात गर्नुपर्छ, यसमा ढिला गर्नु पनि हुँदैन। त्यो टेक्नोलोजीको विकास त अब संचार क्षेत्रहरूमा होइन, अब यस्ता किसिममा भएको पनि छ होइन। भन्दाखेरि अझै यसले चाहिँ के भन्नुहुन्छ भने हामी चाहिँ नि पछाडि परेका विषयवस्तुहरू के हुन् त अहिले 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 हाम्रो चाहिँ जस्तो काठमाडौँ सहर वास्तवमा चाहिँ नि काठमाडौँ जस्तो छ यो राजधानीलाई कसरी यसलाई चाहिँ नि रूपान्तरित गर्ने भन्ने विषयवस्तुहरू छ, जुन चिन्ता र चासो छ। यसमा हाम्रो पार्टीको त्यसमा चाहिँ सहायक भूमिका हुन्छ जिल्ला पार्टीको।
जस्तो जिल्ला पार्टीतिर पुगेँ म अहिले, काठमाडौँको जग्गा अतिक्रमण भएर भूमाफिया लगे भन्ने कुरा त त्यो अनुसन्धानको विषय होला, खोज्दै जाँदा भेटिएला, त्यो अर्को कुरा छ। तर खुला मञ्च नै हडप्ने गरी भएका गतिविधिहरूमा पनि त्यति धेरै पार्टीको कनेक्सन चाहिँ तारतम्यता चाहिँ नमिल्या देखियो नि,
होइन, पार्टी यो विषयवस्तु आयो, पार्टीले चाहिँ हाम्रो महानगरको मेयर चाहिँ हाम्रो पार्टीबाट निर्वाचित हुनुभएको थियो, उहाँलाई बोलाइयो, यसलाई चाहिँ हटाउनु भनेपछि डोजर लाएर हटाइयो।
होइन?
अब आखिर हामीले गरी हाम्रो पार्टीले गएर त्यहाँ गएर कुनै संरचनाहरू भत्काउने भन्ने कुरा पनि हुँदैन होइन।
मेयर हुँदैन,
हामीले त के हो भन्नुहुन्छ भने जो जुन जुन निकायहरू हो त्यो निकायहरूमा चाहिँ हामीले के गर्ने भने त्यहाँ सुझाव दिने ठाउँमा सुझाव दिने, निर्देशन दिने ठाउँमा निर्देशन दिने।
तर पनि मेयर साहबले त कङ्ग्रेसकै सांसदलाई दाइ तपाईँको पार्टीबाटै आउनुभएको उपमेयरले चाहिँ मलाई टेर्नु भएन, सम्झाइदिनु पर्यो, मैले नसक्ने भए दाइ खुला मञ्च गर्न नसक्ने भएपछि अन्तिममा त प्रधानमन्त्रीकै निर्देशनमा यो काम भयो भन्ने छ नि त।
होइन, अब त्यो चाहिँ कुरा के हो भन्नुहुन्छ भने अब जसले चाहिँ नि अब अन्यायपूर्ण तरिकाबाट आफ्ना गतिविधिहरू बनाएको छ, संरचना निर्माण गरेको छ, यो त कानुनी हिसाबले पनि अब महानगरले आफ्नो निर्णय त लिन पाउँछ नि आखिरमा। अब होला उहाँहरूको चाहिँ नि मेयर उपमेयरको केही चाहिँ नि आफ्नो आपसी समझदारीहरू बन्न बाँकी होला त्यो विषयमा, तर चाहिँ के हो भने महानगरको त्यो अधिकार हुन्छ, उहाँले चाहिँ आफ्नो कार्यक्षेत्रभित्रको चाहिँ नि सम्पत्तिलाई सुरक्षा गर्ने उहाँको काम हो, उहाँले गर्नुभएको छ। त्यही हो।
अब काठमाडौँ जिल्ला पार्टीले पार्टी एकता र यो पार्टीको गतिविधिलाई अगाडि बढाउन के कस्ता तयारीहरू गरिरहेको छ?
काठमाडौँ जिल्ला पार्टी भर्खर अहिले चाहिँ नि त काठमाडौँ जिल्लाको चाहिँ नेतृत्व दुईजना टुङ्गाएको छ पार्टीले अहिले। अब यसलाई हामीले के गर्छौँ भन्नुहुन्छ भने जिल्ला कमिटीहरू जो छ, जिल्ला कमिटीहरूलाई हामीले पूर्णता दिन्छौँ। हामीले पहिलो काम त्यो हुन्छ, एक हप्ताभित्रमा हामीले जिल्ला समितिका सदस्यहरूको हामीले पूर्णताको निम्ति हामीले प्रदेश कमिटीसँग छलफल गरेर त्यसलाई टुङ्गाउँछौँ। त्यसपछि हामी तपाईँको नगर कमिटीहरू होइन, वडा कमिटीहरू, शाखा कमिटीहरू हामीले निर्माण गर्छौँ। पार्टी सङ्गठित सदस्यताहरू हुन्छ, त्यसको चाहिँ हामीले अद्यावधि गर्छौँ र हामीले अब तल्लोबाट चाहिँ नि शाखा कमिटी, नगर वडा कमिटी हुँदै चाहिँ हामीले के भने अधिवेशन गर्दै गर्दै हामीले 6 महिनाभित्र हामीले जिल्लाको चाहिँ अधिवेशन गर्छौँ।
र अन्त्यमा अब हामी अन्तिम अन्तिममा छौँ, अन्त्यमा चाहिँ नेपाल कम्युनिस्ट पार्टीको एकता, विकास, समृद्धि देखि सबै कुरालाई चाहिँ यहाँले कसरी निहालिराख्नु भएको छ व्यक्तिगत रूपमा?
मलाई व्यक्तिगत रूपमा के लाग्छ भन्नुहुन्छ भने अब यो मुलुक चाहिँ संविधान अब हामीले यत्रो लड्यौँ, अब हामीले लडाइँको हिसाबले हेर्दाखेरि चाहिँ हामी जुन बेलामा हामी चाहिँ नि धेरैभन्दा धेरै वर्ष समय हामीले खर्च गऱ्यौँ, हामीले यो राजतन्त्रको अन्त्य गर्ने, गणतन्त्र स्थापना गर्ने, यो राजा फाल्न सकिन्छ कि सकिन्न होला, हामीलाई त्यस्तो लाग्थ्यो नि त, हामी लड्दै थियौँ होइन, यो व्यवस्था बदल्न सकिन्छ सकिन्न होला, संविधान सभाको चुनावको कुरा गऱ्यौँ, जनताबाट निर्वाचित सदस्यले आफै संविधान बनाउन पाउने व्यवस्था होला कि नहोला होइन, यत्रो ठुलो सेक्रिफाइस त्याग भइरहेको थियो। हामीलाई त्यो चिन्ता र चासो थियो र अब अहिलेसम्म यहाँ आउँदाखेरि के भयो भन्नुहुन्छ भने राजतन्त्रको अन्त्य भएको छ, गणतन्त्र स्थापना भएको छ होइन, अब समावेशी को व्यवस्था समावेशी समानुपातिको चाहिँ नि व्यवस्था भएको छ, तपाईँको राज्यको पुनर्संरचना भएको छ होइन, सङ्घीयता चाहिँ नि कायम भएको छ, तपाईँको धर्मनिरपेक्षताको कुराहरू यहाँ आएको छ भन्दाखेरि अब यहाँ आउँदाखेरि त हामीले एउटा एउटा व्यवस्था बदल्यौँ भनौँ न, एउटा व्यवस्था बदल्यौँ, युगै बदल्यौँ नि हामी। अब नयाँ ठाउँमा हामीले यति मात्रै गरेनौँ कि संविधानमा चाहिँ नि समाजवाद उन्मुख संविधान भनेर हामीले उल्लेख गऱ्यौँ। संविधानमा शिक्षा, स्वास्थ्य, रोजगारको चाहिँ नि राज्यले चाहिँ नि मौलिक अधिकारको रूपमा ग्यारेन्टी गरेको छ। अब यसलाई अब यति धेरै चाहिँ नि हामीले चाहिँ नि यो उपलब्धिहरू हासिल गऱ्यौँ नि हामीले, होइन, जनयुद्ध जनआन्दोलनबाट यहाँसम्म आइपुग्दाखेरि अहिले पार्टी किन एकता हुनु पऱ्यो त भन्ने चाहिँ प्रश्न पनि यहाँ आउँछ। त्यत्तिकै चाहिँ हामीले गरेका होइनौँ। यो हामीले त एउटा मिसन पुरा गरिसक्यौँ, हाम्रो कार्यनीति त पुरा भएको छ होइन, हामीले बोलेका कुराहरू त पुरा गरेर आयौँ। अहिले त हामीलाई गर्व लाग्छ अहिले। अब हामी के हो भने संविधानमा समाजवाद उन्मुख संविधान हामीले उल्लेख गरिसकेपछि र मौलिक अधिकारहरू चाहिँ संविधानमा जुन जुन कुरामा मौलिक अधिकारको रूपमा ग्यारेन्टी गरेका छौँ, अब संविधानमा लेखेर मात्रै हुँदैन, अब त्यसलाई कार्यान्वयन गर्नुपर्ने हुन्छ। कार्यान्वयन गर्दाखेरि कसले गर्छ त कार्यान्वयन भन्दाखेरि अब यो सामाजिक न्यायसहितको के अरे समाजवाद निर्माण गर्ने भन्ने आयो। अब त्यो हुँदै हामी वैज्ञानिक समाजवादमा हामी पुग्छौँ। सामाजिक न्यायसहितको समाजवादमा हामी कसैले चाहिँ बुर्जुवा समाजवादको अवधारणाहरू अगाडि सार्छन् भन्दाखेरि अब त्यसलाई चाहिँ व्यावहारिक कार्यान्वयन गर्नको निम्ति र त्यसका आधारहरू पहिलाउनको निम्ति, तयार गर्नको निम्ति अब हामीलाई चाहिँ नि सरकार पनि स्थिर हुनुपर्दछ। त्यो स्थिर सरकार हुनुपर्छ, त्यसको स्थायित्व हुनुपर्दछ, त्यसमा कम्युनिस्टको सरकार हुनुपर्दछ। कम्युनिस्टले चाहिँ नि सरकारबाट मुख्यतः समाजवादका आधारहरू तयार गर्ने काम गर्नुपर्ने हुन्छ। यसको निम्ति चाहिँ नि सरकारलाई साथ दिने बलियो पार्टी हुनुपर्दछ भनेर अब पार्टी पनि एकीकरण गरेर हामीले एउटा नयाँ उद्देश्य, एउटा नयाँ मिसन अगाडि सारेका छौँ। त्यो मिसन भनेको हामीले चाहिँ नि सामाजिक न्यायसहितको समाजवाद निर्माण गर्ने कुरा हो भन्दाखेरि अब हामीले पुराना तरिकाहरू, पुराना तौर तरिका हामीले सबै छोड्नुपर्ने हुन्छ। कतिपय अवस्थामा देखिन्छ नि यहाँ चाहिँ होइन, नमिल्ने, यता कसैका पद नमिल्ने, कसैको के नमिल्ने, मेरो मान्छे पऱ्यो कि परेन, उसको मान्छे, यो चिन्तन के हो भन्दा यो पुरानो चिन्तन हो। जो जो लिडरहरूले त्यो मनमा राख्नुभएको छ नि उहाँले त्यसलाई चाहिँ खारेज गर्नुपर्ने हुन्छ। आफ्ना आफ्ना त्यस्ता किसिमका चाहिँ नि पुराना चाहिँ नि एउटा विसङ्गतिहरू छन् नि, आफू आफूले आफ्नो टाउकोमा आगो लगाउनु पर्ने हुन्छ। अब हामी त अब अगाडि बढ्ने हो, हामीले विगतको त हामीले शिक्षा मात्रै लिने हो हामी भनेपछि हामीले यत्रो उपलब्धि गरेको चिजहरूलाई संस्थागत गर्दै अगाडि जाँदाखेरि अब पार्टीलाई पनि त्यो खालको हामीले जुन मिसन छ त्यो मिसन पुरा गर्ने खालको सङ्गठन बनाउनु परेन, सङ्गठन पनि त्यही ढङ्गको बनाउनु पऱ्यो नि। अब हामीले घिसीपिटी कुरा गर्ने, के गर्ने के गर्ने, यसो त हुँदैन यहाँ त। हामीले मैले त्यो भनेको थिएँ, गुटका कुरा गर्ने, के का कुरा गर्ने, पार्टी नै छैन भने गुटै बलियो भएर के हुन्छ? म धेरैभन्दा धेरै म पपुलर भएर के हुन्छ? पहिला पार्टी हुनु पऱ्यो नि, पार्टी बलियो हुनु पऱ्यो नि। भन्दाखेरि हामीले मैले आम म सहित सबै आफ्ना कार्यकर्ताहरूलाई पनि के भन्न चाहन्छु भने पहिलो हामीले चाहिँ पार्टी निर्माण गर्ने। हाम्रो उद्देश्य के हो पार्टीको? अहिले एकता गरेको, एकता गरी हामी कहाँ पुग्न खोजेको, हाम्रो लक्ष्य के हो, त्यो कुरा बुझ्नुपर्ने हुन्छ। र सरकारले पनि त्यही ढङ्गबाट काम गर्नुपर्ने हुन्छ। सरकारले पनि कतिपय अवस्थामा उही पुरानो चाहिँ गाविस जे थिए तपाईँको चाहिँ पुरानै तौर तरिकाहरू चाहिँ का हिसाबले होइन, पार्टीका गतिविधि, सरकारका गतिविधिहरू छन् कतिपय स्थानीय तहमा पनि, यसबाट चाहिँ धेरै माथि उठ्नुपर्ने छ। यो काम उहाँले गर्नुपर्छ। जहाँसम्म सरकारका गतिविधि हिजोको त्यो तपाईँले निकाल्नुभयो चाहिँ नि अब यो राष्ट्रपतिको चाहिँ सम्बोधनको बारेमा के हो भन्ने पनि प्रश्न उठाउनु भएको छ। त्यो त प्राविधिक कुरा त हो, तर पनि त्यो गर्नु र नगर्नुको कुनै अन्तर छैन। त्यो मेरो सरकार भन्दाखेरि एकदम होइन यो नेकपाले धेरै नै जित्यो भन्ने जस्तो होइन, कहीँ त त्यो त होइन नि। नेपाल सरकार भन्दाखेरि हारे जस्तो भन्ने त कुरा केही पनि थिएन। कतिपय नेताहरूले भन्नुभयो कि यसमा चाहिँ नि इन्डियामा यो अभ्यास छ अथवा अरू अरू अमेरिकामा कता कता यो अभ्यास छ भने हामीले त त्यो अभ्यासबाट हामीले नयाँ आफ्नै मौलिकताको अभ्यास गरेको होइन र शान्ति प्रक्रिया हामीले नयाँ मौलिक अभ्यास भनेका छैनौँ र हामीले समावेशी समानुपातिक हामीले नयाँ अभ्यास गरेका छैनौँ। के इन्डियाको जस्तो संसद हाम्रो हो छ त यहाँ हुबहु त्यस्तै प्रणाली छ त? त्यो त छैन नि त। भन्दाखेरि हामीले यहाँ चाहिँ नि अन्तर्राष्ट्रिय अभ्यास कहाँ प्रयोग गर्ने हो भन्दाखेरि कसरी हो राज्यको पुनर्संरचना गर्ने, यहाँ ढिला सुस्तीहरूलाई चाहिँ कसरी छिटो बनाउने होइन, सुदखोरीहरू चाहिँ भ्रष्टाचारीहरू छन् तिनलाई कसरी जनताले अनुभूत हुने गरी कारवाही गर्ने, कसैले पनि त्यो भ्रष्टाचार गर्नको निम्ति होइन उद्धत नहुने खालका चाहिने गतिविधिहरू चाहिँ बढाउने होइन, विकास निर्माणका कुराहरूमा पनि एकदम छिटो छरितो तरिकाबाट कसरी गर्ने, यो पो कुरा पो सिक्ने हो त अन्तर्राष्ट्रिय जगतबाट अभ्यासबाट। भन्दाखेरि यस्ता कुरामा चाहिँ के हुन्छ भने बेकारमा चाहिँ नि प्रभोग गरे जस्तो हुन्छ, आफै प्रभोग गरे जस्तो हुन्छ। र यसैमा पनि मैले आम कार्यकर्तालाई के भन्छु भन्छ, यो कुरामा रुमलिने कुरा हुँदैन। त्यो नीति र कार्यक्रमको अन्तर्वस्तुमा के छ त्यसमा छलफल गरौँ न, होइन? त्यो त छलफल छैन। हेर्नुहोस् कसैमा अहिले मेरो सरकार भन्ने पदावलीलाई फिर्ता लिने कि नलिने, अब सदनमा त्यही छलफल छ। सदनमा चाहिँ नि अब हामीले चाहिँ यो के अरे नीति र कार्यक्रम होइन मा कहाँ चाहिँ कमजोरी छन् होइन, त्यसलाई चाहिँ बजेटमा मुखरित हुने खालका छन् कि छैनन्, त्यसमा कसरी त्यसमा चाहिँ लबिङ गर्ने भन्नेतिर भन्दा पनि असाध्यै असाध्यै चाहिँ प्राविधिक चाहिँ पदावलीमा चाहिँ नि अब अड्केको मैले पाउँछु। त्यो पनि हामीले सदनमा रहेका साथीहरूलाई पनि म यो अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले यो प्राविधिक विषयमा अल्झिनुभन्दा होइन नीति र कार्यक्रमलाई अझ कसरी व्यवस्थित बनाएर नपुग भएका कुराहरूलाई कसरी त्यसलाई व्यवस्थित गरेर त्यसलाई चाहिँ नि पास गर्ने हिसाबले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। मैले प्रतिपक्षका साथीहरूलाई पनि त्यो अनुरोध गर्न चाहन्छु। र अन्तिममा मैले के भन्न चाहन्छु भने यो सरकारले अब आउने बजेटमा अहिलेको यो नीति र कार्यक्रम सैद्धान्तिक विषयवस्तुहरू हुन्छ अलिकति बढी, यसको आधारमा के हुनु भन्नुहुन्छ भने अब आउने बजेटले त्यो मुखरित गर्नुपर्छ। 5 लाख युवाहरूलाई स्वरोजगार गरी रोजगारको ग्यारेन्टी गर्ने भनेको थियो गत उसमा चाहिँ बजेटले त्यो मुखरित गरेन पहिला, होइन? घोषणापत्रमा चाहिँ सामाजिक सुरक्षाको कुरा एउटा आएको थियो, बजेटले मुखरित गरेन। भन्दाखेरि बजेट निर्माण गर्ने साथीहरूलाई पनि होइन अलिकति छलफल गर्नु पर्यो, पार्टीको स्पिरिट पनि बुझ्नु पर्यो, होइन जनसमुदायको भावनालाई पनि लिनु पर्यो। तपाईँको चाहिँ नि पार्टीको घोषणापत्र अनुसार नीति र कार्यक्रम बन्नु पर्यो, नीति र कार्यक्रम अनुसारको बजेट हुनु पर्यो। यो हो त चिज त। अहिलेको बजेटमा अब यी सबै विषयवस्तुहरूलाई समेटेर आउँछ भन्ने मैले ठान्दछु।
त्यो यहीँनिर मैले तपाईँलाई अलिकति फेरि जोडेँ, प्रचण्ड र हिजो घनश्याम भूषालको जुन किसिमको चाहिँ अभिव्यक्ति आयो, प्रचण्डले त अझ के भन्नुभयो भने जोगी बन्ने त होइन साथी हो, तपाईँहरूले साथ दिनुभयो म एकचोटि जङ्गल पनि जान्छु भन्नुभयो होइन। त्यो किसिमको कुरा आइसकेपछि जेनरली यिनै यिनै विषयको असन्तुष्टिको पोको हो त्यो भन्नु मिल्छ?
होइन, अब अध्यक्षले त्यो भनेको त अब उहाँको एउटा कुनै सन्दर्भमा त्यो कुरा जोड्नुभएको मात्रै हो, त्यो सिम्बोलिक कुरा हो क्या। त्यो कुरा सिम्बोलिक कुरा भनेर बुझ्नु पऱ्यो के। अहिले हामी जान्छौँ, म फेरि त्यही पुरानी तरिकाबाट अगाडि बढ्छु भनेर त उहाँले त पक्कै भन्नुभएको होइन। मिडियाका साथीहरूले पनि त्यसलाई चाहिँ के भन्नु त नेतृत्वले भनेको गुदी कुरो ल्याउनु पऱ्यो क्या, होइन सतही कुरो ल्याएर हुँदैन। त्यो भन्दाखेरि चाहिँ के होइन भन्नुहुन्छ भने त्याग गर्नुपर्छ, अझै पनि त्याग गर्नुपर्दछ, अझै पनि हामीले चाहिँ धेरै काम गर्नुपर्ने छ, अझै पनि हामीले व्यक्तिगत कुराहरूलाई चाहिँ हामीले सहायकै बनाउनु पर्दछ, होइन देशको राष्ट्रका कुराहरूलाई प्रधान बनाउनु पर्दछ भन्ने हिसाबले त्यो विषयवस्तुहरू आएको हो। अब घनश्यामजीले त अब खुलम खुल्ला प्रष्ट आफ्नो स्पष्टता प्रष्टताका साथ आफ्ना विषयवस्तुहरू राख्नुभएको छ, होइन? ती कुराहरूलाई पनि पार्टीमा छलफल हुन्छ नै, बनाउनु पनि पर्दछ भन्दाखेरि यसलाई चाहिँ अब यो सरकार नेकपाको यो बहुमत अथवा दुई तिहाईको सरकार चाहिँ असफल भयो भने मुलुकमा हेर्नुहोस् चाहिँ यो एकदम अझ धेरै अराजकताहरू अस्थिरताहरू पैदा हुन्छ। हेर्नुहोस्, प्रतिपक्षले यो कुरा बुझ्नुपर्ने हुन्छ। नेपालमा यो चाहिँ व्यवस्था नै असफल भयो भन्नेतिर जान्छ। हेर्नुहोस्, त्यो भएको कारणले गर्दाखेरि बुढी मरीभन्दा काल पल्क्यो भन्ने चाहिँ कुरा नै प्रमुख बनाउनु पर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि अब कतिपय शक्ति केन्द्रहरूले यो सरकारका कामहरू पनि एकदम जनतालाई निराशा, बहुमतै भए पनि त के भयो र भन्ने खालको चाहिँ नि यो सरकारले यो गर्नुपर्छ भन्ने हो। जनताको अपेक्षा बढी छ, जनता निराश भएका छन् त्यस्तो मलाई लाग्दैन। जनताले अपेक्षा गरेका छन् यो सरकारसँग, होइन? यस जोसँग आशा गरेका छन् उसँग आक्रोश पनि व्यक्त गर्छन् कहिलेकाहीँ। भन्दाखेरि त्यो अपेक्षालाई हामीले सम्बोधन गर्नुपर्ने हुन्छ, होइन? मैले आम चाहिँ जनताहरू निराश भए भन्ने यो सरकारका गतिविधिहरूबाट भन्ने मैले त्यस्तो ठान्दिनँ, होइन? अब चाहिँ नि अब आउने चाहिँ नीति र कार्यक्रम आएको छ, अब आउने बजेटमा ती सबै कुराहरूलाई चाहिँ सम्बोधन गर्ने गरी वास्तवमा चाहिँ कम्युनिस्टहरूको चाहिँ अब यो सरकारले अब कुन दिशातर्फ अगाडि बढेको छ त, विकासको मोडालिटीमा अरू सामाजिक क्षेत्रका मोडालिटीहरूमा कसरी अगाडि जान्छ त भन्ने कुरा त्यहाँ चाहिँ शिक्षा क्षेत्रको हिसाबले हेर्दाखेरि पनि हामीले अलिकति मौलिक हिसाबले अगाडि जान खोजेको छौँ। यी सबै चाहिँ नि अब आउने कार्यक्रममा सम्बोधन हुन्छन्।
हुन्छ, धन्यवाद। हाम्रो स्टुडियोसम्म आइदिनु भयो, केही कुरा राखिदिनु भयो, यहाँलाई धन्यवाद।
ल, धन्यवाद तपाईँलाई पनि, तपाईँको यो मिडिया लुम्बिनी भोइसलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you दिगरजी।
धन्यवाद।